AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट, डेङ्गी लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो, टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हो। थुइया, यस्तो पनि हुन्छ? यही दिन देख्नलाई रहेछ कि म विदेशबाट बाँचेर फर्केँ। माथिको टिकट काट्नु पर्ने बेलामा खुब लभ गर्दै हिँड्न पर्ने। एउटा हुन्छ नि तरिका, कमसेकम छोराको त डर मान्नुपर्छ नि। यही गर्न लागेको हो तिमी यहाँ इन्डियाको राजस्थानमा जेठो छोराबारीसँग बस्नु छोडेर? अब तिमी यहाँ मसँग बस्नु परेको छैन, जो उता आफ्नै जेठो छोराबुहारीसँग गएर बस।
गएको गाई हो, तैँले जेठो छोरा बुहारीकोमा गएर बस भन्दैमा गएर म बसिहाल्छु होला नि।
त्यसो भए आफ्नो थन्कामा बस नि त, कमसेकम पाप धर्म उमेरको त ख्याल गर।
होइन, मैले पाप धर्म उमेरको चाहिँ के ख्याल गर्नु पर्यो? हँ? अब जवानीको जोस आउने भनेकै यही उमेरमा रहेछ। त्यही पनि तैँले बाउ पाउँदैछस्, खुसी हुन।
खुसी हुने बेला हो यो। मलाई खुसी हुनु छैन र मलाई बाउ पनि चाहिएको छैन।
अब तँलाई पो बाउ चाहिएको छैन त, मलाई त पोइ चाहिएको छ नि।
यदि तिमीलाई पोइ नै चाहियो हो भने अरू छैनन्, अरूलाई बनाउन सक्दैनौ? त्यही शङ्करेलाई नै पोइ बनाउनु पर्छ भन्ने छ।
अब त्यही शङ्करे मन पर्यो त के गर्नु नि? मेरो लागि त्यो शङ्करे भन्दा ह्यान्डसम र राम्रो त कोही हुनै सक्दैन। हेर, शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल भन्दा पनि ह्यान्डसम लाग्छ मलाई त्यो शङ्करे त, के गरौँ म?
म रुम के हाँसौँ, हाँस्नु त भएन, रुनु नै पर्ला जस्तो छ। हे भगवान, यी आमालाई छिटो काल लिन पठाइदेऊ, नत्र यहाँ गाह्रो हुने भइसक्यो। छिटो पठाइदेऊ काल लिन। होइन आमा, खासमा तिमीले गर्न खोजे चाहिँ के हो?
सबै कुरा थाहा भए भए पनि बुझ्न पचान भट्टे, के गरौँ नि, त्यही शङ्करेसँग बिहा गर्न खोजेको नि। ए भट्टु, तैँले त्यो शङ्करे भन्दा राम्रो बाउ कहाँ पाउँछस् भन् त?
मलाई पाउनु छैन त्यो शङ्कर जस्तो बाउ। त्यो शङ्करले नि तिम्रो
अहिले त्यो शङ्करे यिनको सम्धि बन्ने विषयमा केही पनि कुरा नखोलौँ होला, नत्र त झन् गाह्रो पर्न सक्छ।
हेर भट्टे, तैँले शङ्कर र मेरो माया प्रेम छुटाउने कोसिसै नगर है, नत्र त बिजोग हुन्छ यार।
बिजोग मात्र हो र यहाँ के के हुन्छ हुन्छ नि। हेर छोरी, यदि मैले त्यो भटभटेको आमासँग बिहे गर्न पाइनँ भने नि बिजोगको पनि पराकाष्ठ हुन्छ यहाँ। होइन छोरी, छोरी तेरो लागि त्यो हात्ती प्यारी भन्दा राम्री सानी आमा अरू कुनै हुनै सक्दैन। ल लेखेर राख्न। नरिसा न, यता सुन्न त नि, मलाई त नि निरुता सिंह, करिश्मा मानन्धर, रेखा थापा, त्यो नम्रता श्रेष्ठ भन्दा पनि सयौँ गुणा चाहिँ मलाई हात्ती प्यारी मनपर्छ। ओए, मलाई बिहे गर कि गर भनेर उस्काउने तँ हो कि होइनस्? किन उस्का मलाई भन्छ यहाँ?
मैले त अरू पाए बिहे गर्नु बुवा पो भने कि त, अब त्यो हात्ती नैसँग बिहे गर्नु त भनेकै होइन नि।
तैँले नभने पनि म त्यो हात्ती बाहेक अरूसँग त एक बिहे गर्दिनँ, दुई बिहे गर्दिनँ, तिन बिहे गर्दिनँ, गर्दै गर्दिनँ। ल होइन, त्यो हात्ती प्यारी जति राम्री मान्छेसँग मेरो बिहे गराउन तँ नमान्नुको कारण के हो भन् त?
मैले तपाईँलाई कारण कसरी भनौँ बुवा? तपाईँले कारण सुन्नुभयो भने तर्सिनुहुन्छ, म तपाईँलाई तर्साउन चाहन्न। कुरा यति हो कि यदि तपाईँले त्यो हात्तीसँग बिहे गर्नुभयो भने नि सम्झिनुहोस्, तपाईँको लागि तपाईँको छोरी मरी।
वाक्य छ त छोरी, तँ मऱ्यो अर्को छोरी जन्माउला। हेर त्यो हात्ती प्यारी र म मिलेर अझै पनि एक दर्जन बच्चा जन्माउने क्षमता छ। के फोइ गर्छस् त? कुरा गर्छे।
हे भगवान, यो के अनिष्ट हुन लाग्यो होला?
अनिष्ट हुनला होइन के, हात्तीको र मेरो सम्बन्ध घनिष्ठ हुन लाग्यो। कुरा सुरा बुझ्नु छैन के अनिष्ट हुन लाग्यो रे।
होइन फटफटे, के हो तँलाई? को मरेर रुँदै आएछ त?
आमा।
हे भगवान, एक्कासी मैले के खबर सुन्नु पर्यो? ए मेरो ठुली आमा, तिमी एक्कासी किन मर्यौ ठुली आमा? मलाई कति धेरै माया गर्थ्यौ, तिमीले गरेको माया मेरो आमाले गरेको जस्तो लाग्थ्यो। आज एक्कासी हामीलाई छोडेर गयौ।
ए मेरी ठुली सासू, तपाईँ मर्ने बेलामा हामी तपाईँको मुख हेर्न पनि आउनु पाएन। बिहान मात्रै ए बुहारी कुलेखानी घुम्न जाम्ला भन्नुहुन्थ्यो, मैले भाउ खोजेर जान्न भने। तपाईँ मर्ने कुरा थाहा भए म जान्न भन्थेन। हाम्रो कुलेखानी घुम्ने सपना अधुरै भयो। मलाई माफ गरिदेऊ है मेरी ठुली सासू।
मैले पनि त मेरो ठुली आमालाई स्वर्गद्वारी घुमाउनु लाने आश देखाएको थिएँ। मैले ठुली आमालाई स्वर्गद्वारी घुमाउनु लान पाइनँ। मलाई माफ गरिदे।
ए ज्ञानी दाइ, ओ भाउजू, चुप लाग तिमीहरू। मेरी आमा साँच्चै मरे होइनन् के? मेरी आमाले त्यो शङ्करे भन्नुहुँदासँग लभ गरेर मरिन् भन्न खोजे हो के मैले?
भित्र झन् मासु पकाइरहेको थिएँ, जुठो परेर खान नपाइने भनेर टेन्सन भएको थिएँ। मरेको छैनन् भने अब ठिकै त भयो होइन?
हेर ज्ञानी दाइ, हेर मखमली भाउजू, मेरी आमा र त्यो हिराको बाउको लभको कारणले गर्दाखेरि हिरा र म
दाजु बहिनी बन्न पर्ने बेला भइसक्यो। यदि हिरा र म दाजु बहिनी बन्न पर्यो भने त बर्बाद हुन्छ। तिमी आफै भन त, अब म के गरौँ?
तैँले केही गर्नु पर्दैन भटभटे, अब जे गर्नुपर्छ म गर्छु। कहाँ छिन् तिनी?
घरमै छिन्।
ए बुढी, म यसको आमालाई सम्झाएर आउँछु है, आइज।
राम्रोसँग सम्झाएर आऊ है।
ल।
होइन, तिनी बुढीले के जात्रा गरेकी होलिन्? मर्ने बेलामा समाजमा बेइज्जतै गर्ने भए।
ए भटभटे, हजुर, अब तेरो यो कुराले त म पनि छाँगाबाट खसे जस्तो भयो यार। तर त चिन्ता नगर, म तिमीलाई व्यापक रूपमा सम्झाएर ठाउँमा ल्याउँछु के, टेन्सन नले।
जसरी पनि ठाउँमा ल्याऊ है।
भटभटे घरमा त छैन नि के हो, ढोकामा ताला लगाएको त।
अघि तिम्रो घर जाँदा त घरमै थिइन् त, होइन? ढोकामा चाबी लगाएर कहाँ मरिछन्?
जिन्दगीको के भर छ र प्रिय, हाँस्दा हाँस्दै बाँच्दा बाँच्दै जान्छ। तिमीदेखि एकछिन टाढा भएर बस्यो कि तिम्रो मायाले करेन्ट जस्तै तान्छ।
वाह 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 वाह, कति राम्रो सायरी भनेको नि, कति राम्रो, साह्रै राम्रो। म पनि एउटा सायरी भन्छु, सुन है त। है यो सायरी के चाहिँ भन्नु त, यो भन्नु कि त्यो भन्नु कि यो, ल सुन है त, राम्रो छ त। करेली खाए तितो हुन्छ प्रिय, उखु खाए गुलियो। करेली खाए तितो हुन्छ प्रिय, उखु खाए गुलियो। यो बुढेसकालमा तिम्रो मायामा क्या मजाले भुलियो।
वाह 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 वाह, तिम्रो सायरी पनि गजबको छ कि।
अब म मान्छे नै गजबको छु नि, एकचोटि निहालेर हेर त, अलिक कर्के नजरले हेर न, कम त छु त म। प्याटी मेरी प्यारी, मलाई नि यहाँ गालामा एकचोटि चुम्मा खाइदेऊ न। ल।
छ्या आज मैले बरसै गरेको छैन, सास गनाउँछ के।
छ्या,
बरु तिमी चाहिँ मेरो गालामा चुप्पा खाइदेऊ न।
मैले पो चुप्पा खाने, यो मुख बन्द गरेर त च्याप्प बाहिर है, फेरि गनाउँछ।
बुवा, तपाईँले त अति नै गर्न थालिसक्नुभयो। अति मात्रै कहाँ हो र, अत्याचारै गर्न थाल्नुभयो। अब तपाईँको यो अत्याचार कसरी झार्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हिँड्नुहोस् घर।
मरिहाले नि बिहोरा सकेकी केटी। होइन, हाम्रो मायामा यो शङ्कर्या छोरी र मेरो छोरा किन भिलेन बनिरह होलान्? अचम्म छ।
अचम्म त भइहाल्छ नि, यो बुढेसकालमा सर्कस देखाएपछि के। होइन, छोराको बिहे गर्ने उमेरमा आफै बिहे गर्ने तयारी गर्न अलिकति लाज लाग्दैन तिमीलाई? हेरे ठुलो आमा, मैले तिमीलाई राम्रोसँग सम्झाउँदैछु, तिमी त्यो शङ्करको पछि लागेर हाम्रो इज्जत नफाल त, कमसेकम आम ठाउँमा बस न। मैले सम्झाएको त मान तिमी।
किन मान्ने? त को होस् र तैँले सम्झाएको कुरा मैले मान्ने?
ले, म तिम्रो कान्छो देवरको छोरो क्या ज्ञाने, चिन्न पनि छोरो क्या तिमीले?
बिर्सिएर सम्झेर पनि के काम? हेर ज्ञाने, मेरो आफ्नै छोरा भटभटेले मलाई सम्झाउँदा त मैले सम्झिनँ, त नाथे कान्छो देवरको छोराले सम्झाउन आउँदैमा मैले सम्झिउँला? यो मेरो छोरा भट्टे र त्यो शङ्करको छोरी हिरा त हाम्रो माया प्रेममा भिलेन बन्न आए आए, अब तँ चाहिँ नथपी। साथ दिने नै हो भने मलाई दे, होइन भने चुप लागेर हेरेर बस।
बात करता है।
हेर भटभटे, अब माया अन्धो हुन्छ भन्थे, साँच्चीकै हो रहेछ हेर। त्यो र आमा र त्यो शङ्खरेको माया अन्धो भइसकेको रहेछ। अब मेरो सम्झाइले होला जस्तो लाग्दैन मलाई हेर, गाह्रो पो छ त हौ।
टपरीलाल, होइन यो हामीले के देखिरहेछौँ?
हजुर
यो के भइरहेछ? मित मितले एक अर्काको क्रिया पो गरेर बसिरहेछन् त, फेरि दुवैजना जिउँदै छन्। होइन, कुरो के हो?
कति न मलाई सोध्नुहुन्छ, मलाई के थाहा, उहाँहरूलाई सोध्नु न।
सोध्नै पर्दैन नि, म भनिहाल्छु नि, आजदेखि मेरो लागि कोही पनि मित छैन। एउटा गालबन्दी मिज्यू थियो, त्यो पनि मार्यो, त्यही भएर क्रिया गरिरहेको।
मेरो लागि पनि कोही मित छैन। अब छुरी मिज्यू भनाउँदो हुनुहुन्थ्यो, अब उहाँ बितिसक्नुभयो, त्यही भएर टपरी आइडु सरकार, म किरियामा बसिरहेको।
ए भनेपछि एक अर्काको लागि मरेर पो क्रिया बस्नुभएको? तर तपाईँहरू मर्नु भएको छैन है, हाम्रो लागि जिउँदै हुनुहुन्छ।
यी मित मितका ताल देख्दा पनि अचम्म लाएर आउँछ भने के भन्नु। झन् आज टपरीलालको जन्मदिन परेको थियो, होटलमा गएर टन्न रक्सी र मासु खाएर जन्मदिन यसको उतै मनाउला भनेर बोलाउन आएको, दुवैजना क्रिया पो गरिरहन्। अब यिनीहरू के जालान् र? जाउँ टपरीलाल, यिनीहरू जान्नन्।
म जान्छु नि, म गइहाल्छु नि। जब मिज्यू हो के तेह्र तेह्र दिनसम्म के बारिराख्नु, एक घन्टा बारिहाले म त उत्रिसक्यो। पखै केटा हो, म पनि जान्छु। शुभ कार्यमा किन ढिला गर्नु, गइहालौँ न।
जाउँ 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 जाउँ।
अब कस्ता कस्ता मयु भन्ने मान्छेलाई सम्झाएर ठाउँमा ल्याउने यो ज्ञानीले आज आएर आफ्नै ठुली आमालाई सम्झाउन सकिनँ आँटे। यो अन्धो माया प्रेम भनेको यही रहेछ। ओ बुढी, हेर्न त्यहाँ बोले हजुर भन्न सक्दिनस्, खै एक लोटा पानी ले त। आज आएर आफ्नै बुढीले हेप्न थाली यहाँ। बिहानसम्म बोलाउँदा त हजुर भन्थे, अहिले तँ रे सिधै। अचम्म।
माया गरेर भने हो कि आफ्नोलाई त हजुर तपाईँ जे भने पनि त भयो नि, के भन्ने अधिकार छैन र? यी लौ पानी।
अब त्यो अधिकार भएर त भने होलिस् नि।
अनि सम्झायौ त तिमीले ठुली आमालाई?
सम्झाउनु त सम्झाएँ नि, तर उल्टो मलाई सम्झाएर पठाइन्। यो 16 वर्षको कुरकुरे उमेरभन्दा नि कडा हुने रहेछ यो बुढेसकालको बैंस त। अब ठुली आमाको त्यो अन्धो प्रेमले आँखा देख्नै छोडिसक्यो। हाम्रो कुल खानदानको इज्जतै फाल्ने भयो नि तिमीले।
तिम्रो कुल खानदानको कुन साको इज्जत छ र इज्जत फाल्नलाई? बरु मेरो माइतीको इज्जत फाल्ने भएन। मेरो माइतीले अब कम्ता कुरा काट्लान्।
भयो भयो, धेरै फुर्ती नलगा। तेरा माइतीको पनि कुन साको इज्जत छ र? तेरा ठुला बाले पनि मर्ने बेलामा आफ्नै जेठी बुहारीको कान्छी आमाको बहिनीको बजेलाई बिहे गरेर मरे होइनन्? त्यति बेलामा तेरा माइतीको कम्ता बेइज्जत भएको थियो कुराहरू थिए।
छोरी मिज्यू,
हजुर गालबन्दी मिज्यू,
हजुरलाई रक्सीले पुग्यो?
कहाँ पुग्नु, पुग्यो नि।
पुगेको छैन भने टन्न खानु, जे जे खानु मन लाग्छ खानु। आज यो टपरीले पैसा तिरिहाल्छ नि, टन्न खानुपर्छ है।
हो त, टन्नै खाने त हो नि। अब आफ्नो पैसाले खान लागेको भए पो नापेर जोखेर खाने होला, अर्काको पैसामा टन्न टन्नै खानुपर्छ।
अरूको त पैसै होइन। अघिसम्म यिनीहरू दुईटा मित मित एकअर्काको लागि हामी मर्यौँ भनेर क्रिया गरेर बसिरहेको थिएँ, अहिले हेर न मिलिसके। के भन्नु,
अघि गलबन्दी मिजूको लागि म अनि मेरो लागि गलबन्दीज्यू मरेकै हो र हामीले एकअर्काले एकअर्काको क्रिया पनि गरेकै हो।
हो
तर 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 अहिले चाहिँ हामी एकअर्काको लागि एकअर्का नै बाँचिसक्यो, टिकी टेउ टेउ पारेर। होइन र गलबन्दी मिजू?
हो नि छुर्पी मिजु, हामी त यस्तै त हो नि बरु।
अनि खासमा तपाईँहरू एकअर्काको लागि मर्यौँ भनेर क्रिया बस्नुको कारण चाहिँ के हो नि?
के हुनु नि, यो गालबन्दी मिजुले छ नि, मैले मोबाइलमा त्यो ज्ञानीको च्वाक बुढी हो।
ए छुर्पी मिजु, गइसकेको र भइसकेको कुरोलाई कोट्याउनु राम्रो होइन कि, यो कुरोलाई छोडिदिनुहोस्।
ल ठिक छ, छोडिदिएँ मैले।
छोड्नुभयो?
अब म यो गइसकेको कुरोले कोड्याउँदिनँ।
मलाई त कस्तो पिसाब लाग्यो, म पिसाब फेर आउँछु है। ल
मलाई पनि अघिदेखि पिसाब लागिरह, म पनि फेरेर आउँछु है।
ए ल फेरेर आउनुहोस्।
गलबन्दी मिजु
हजुर छुर्पी मिजु
यहाँ सुन्नु न,
भन्नु न।
मलाई पनि अलिअलि अलिअलि पिसाब लाग्ला लाग्ला जस्तो भयो, म पनि पिसाब फेरेर आउँछु है।
ए बस्नु न छुरी मिजु, यो अलि अलि पिसाब लाग्दैमा पिसाब फेर्न जानु हुँदैन कि, पिसाब त पुरा भरिसकेपछि मात्र जानुपर्छ। मलाई पनि त अलिअलि पिसाब लागिरहेछ नि, बुझ्नुभयो? अब यो रक्सी खाएर पुरा भरौँ, अनि त्यसपछि टपरी र आइडो आएपछि सँगै जानुपर्छ। हस् हस्
हस् हस् हस्, भरौँ।
टपरीलाल बिचरा त्यो गोलबन्दी र छुर्पीलाई आज तेरो जन्मदिन हो भनेर होटलमा लगेर टन्न मासु रक्सी खाएर हामी टोयलेट जान्छौँ है भनेर तिनीहरूलाई झुक्काएर पैसै नतिरिकन आयौँ है।
हजुर हो नि आइडी दाइ, अब तिनीहरूले त्यो होटलको पैसा तिर्नु सक्ने होइन, होटलको साहुजीले तिनीहरूलाई कति दिन भाँडा मस्काउनु राख्ने भयो। अब
दिनका कुरा नगर न, महिना भन्न महिना।
आइडी दाइ, हिजो लैनी भैँसी बेचेर 80,000मा आइफोन किनेको थिएँ, उतै पो छुटेछ त।
कहाँ होटलतिरै?
हजुर कहाँ राख्नु नि, त्यो गलबन्दीले त मोबाइल हेर्छु भनेर दिएको थिएँ, त्यही गलबन्दीसँग छ।
अनि कहाँ राखेको थिइस् र?
छुरी मिजु,
हजुर गालबन्दी मिजु,
त्यो टपरीलाल र आइडु टोइलेट जाने बहानामा भागेर के भयो त? त्यो बर्थडे बोय टपरीलालको 3 आँखे मोबाइल त मसँग छ नि। अब हामीसँग पैसा छैन, छ त?
छैन छैन।
छैन। अब यही मोबाइल होटल साहुलाई दिएर अनि हामी जानुपर्छ है। के कसो छोरी मिजु?
हो नि गालबन्दी मिजु, यो 3 आँखे मोबाइल यहाँ होटल साउमा छोडेपछि त यति जब राशि मात्रै हो र 200-400 ह्याम्पा राशि नै आउँछ, 200-400 प्लेट सितेन, यो सितेनै आउँछ।
हो नि, सितिन हो नि।
गालबन्दी मिजु राशि थाहा भयो है।
हजुर छोरी मिजु, थपो थपो थपो।
साउजी
हजुरकोमा के के छ? रक्सी, बियर, मासु, माछा सबै खानेकुरा लिएर आउनु। छुरीनीज्यू, हजुर, त्यो टपरी र आइडुले हामीलाई उल्लु बनाउन खोजेको थियो, तर आफै उल्लु भयो।
थियो, त्यही त, चोर माथि चक्कर।
भट्टु, आइडिया निस्क्यो त?
कहाँबाट निस्किनु, केही आइडिया निस्केन।
आइडिया निस्किने जस्तो त दिमाग हुनु पर्यो नि। दिमागभरि गोबरै गोबर भरे होला, अनि कहाँबाट निस्किन्छ त आइडिया?
अनि तिम्रो नि तिम्रो, तिमी पनि त ध्यानमा बसिरहेको छौ नि, खै त तिमीमा आइडिया निस्के? मलाई मात्रै दोष दिन्छन् यार।
दोष दिएको होइन हौ, तिमीसँग जिस्केको पो त। नरिसाउ न, बरु एक मिनट शान्त भएर सोच त, कि आइडिया पो निस्किहाल्छ कि।
मैले त सोचिरहेको थिएँ नि, तिमीले बिचमा आएर डिस्टर्ब गरे त हो नि।
अब गर्दिनँ के। हेर भट्टु, जसरी हुन्छ तिम्रो आमाको र मेरो बुवाको माया प्रेम छुट्याउनै पर्छ।
छुटाउँछौ नि तिमीहरूले, जति गरे पनि तिमीहरूको आमा बाउको माया प्रेम चाहिँ छुटाउन सक्दैन तिमीहरूले। हिराको बाउले भटभटेको आमालाई मन्दिरमा लगेर बिहे गरेर सिन्दुर हालेर ल्याउँदैछन् है।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ नि हौ, गाह्रो छ।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream, हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner.
स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.